डल्फिन पनि ल्याउँदैछ। अनि होइन, हात्ती जोइन बहिनी पनि।
तःधंगु काय् कि चिधंगु काय्?
डल्फिन पनि ल्याउँदैछ। अनि होइन, हात्ती जोइन बहिनी पनि।
तःधंगु काय् कि चिधंगु काय्?
पुरातत्व विभाग, ललितपुर महानगरपालिकाका नेपाल सम्पदा सङ्घ र ललितपुर उद्योग वाणिज्य महासङ्घका भूमिकालाई हार्दिक आभार प्रकट गर्दछु। कला नगरी घोषणापछि हामीले गर्नुपर्ने धेरै कामहरू रहेको छन्। यस।
ललितपुर महानगरपालिकाका प्रमुख एवं यस महोत्सवका प्रमुख संरक्षक चिरुबाबु महर्जनज्यूलाई म आमन्त्रण गर्दैछु।
यो वर्ल्ड क्राफ्ट काउन्सिलमा ललितपुर 35औं नगरी, विश्वको 35औं नगरीमा दर्ज भइरहँदा हामीले एउटा ठुलो च्यालेन्जको रूपमा हामीले यसलाई चाहिँ ग्रहण गरेका छौँ। च्यालेन्ज यस अर्थमा कि त्यो जुन वर्ल्ड क्राफ्ट काउन्सिलले चाहिँ हामीले जुन प्रमाणपत्र दिइएको छ, तपाईँहरू विश्वको 35औं कला नगरी भनेर उल्लेख गरेर दिइएको छ, त्यसमा चाहिँ सावधानीपूर्वक यो पनि लेखिएको छ कि प्रत्येक 2 वर्षमा तपाईँहरूको वस्तुस्थितिको चाहिँ हामी अध्ययन गर्छौँ, अडिट गर्छौँ। कथम कदाचित 2 वर्ष अगाडिको जुन स्तर छ त्यो स्तरभन्दा तपाईँहरू तल झऱ्यो भने हामी तपाईँले रेड जोनमा राख्छौँ भनेर भनिएको छ। तसर्थ यो चाहिँ कम चान्चुने खतराको कुरा चाहिँ होइन। तपाईँहरूलाई थाहा छ यहाँको जति पनि संरचनाहरू छन्, यी संरचनाहरू 300, 350, 375 वर्ष पुराना संरचनाहरू छन्, जुन संरचना बनाउँदाखेरि अमेरिका पत्ता लगाएको थिएन कोलम्बसले। जुन संरचनाहरू बन्दाखेरि यहाँ चाहिँ इन्जिनियर, ओभरसियर, आर्किटेक्ट भन्ने कुनै पनि प्राविधिकका टर्मिनोलोजीहरू आएको थिएन। तर अहिले हेर्नुहोस्, कुनै पनि संरचना अहिले हेर्नुहोस्, अहिलेको 21औं शताब्दीका होनहार इन्जिनियरले हेर्नुहोस्, त्यहाँ चाहिँ कुनै पनि कैफियत देखाउन सकिँदैन। आज समुद्घाटन सम्मान्य उपराष्ट्रपतिज्यूको तर्फबाट हुन गयो। यसको लागि म तपाईँ सम्पूर्ण नगरवासीहरूको तर्फबाट मैले सम्मान्य उपराष्ट्रपतिज्यूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद छ चिरुबाबु महर्जनज्यूलाई। अब हामी यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूबाट यो कार्यक्रम सम्बोधनका लागि आग्रह गर्दैछौँ। यो समय हामी उहाँको मन्तव्य सुन्दैछौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार अवस्थित नेपाली कला संस्कृतिको केन्द्र पाटन क्षेत्रमा आयोजित कला तथा सांस्कृतिक महोत्सव 2075 को भव्य यो उद्घाटन समारोहमा उपस्थित हुन पाउनु मेरो लागि ज्यादै गौरव र खुसीको कुरा हो। सर्वप्रथम म नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा पुनः एकपटक जोरदार रूपमा उभ्याउनको लागि सामर्थ्य राख्ने यो महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो गौरवान्वित नगरलाई वर्ल्ड क्राफ्ट काउन्सिल विश्व कला परिषदले 35औं हस्तकला नगरी घोषणा गर्नु हरेक नेपालीका लागि ज्यादै खुसी र गौरवको कुरा हो। यो घोषणाले ललित कलाको सहर तथा नेपालको सांस्कृतिक वैभव खुला सङ्ग्रहालयको रूपमा चिनिने ललितपुरबाट पुनः एकपटक नेपाल राष्ट्रको शिर अन्तर्राष्ट्रिय जगतमा उचो भएको छ। विश्व कला परिषदले ललितपुरलाई हस्तकला नगरी घोषणा गर्नु कला संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न हाम्रो लागि यो एउटा ठुलो अवसर पनि हो। यसै अवसरलाई सदुपयोग गर्दै ललितपुर महानगरपालिकाको 16 नम्बर वडाभित्रका कला तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले कला तथा सांस्कृतिक महोत्सव 2075 को आयोजना गर्ने जस्तो सराहनीय कार्य गरेकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उके लागि का छु भन्दा ने मंगले थो स्पेस तिमु तिने मंगले नर्थ ल्याएर टुरिस्ट बस दिएको पार्क ल्याए मलाई यो अनुसार चाहिँ आर्टिस्ट जस्तै स्पोर्ट बाद सामान डिस्प्ले यार मजा मलाई जिमा जितन थे यार न थाहा मुर नो थुइ तरम दिया हे यार मलाई मलाई जिसे नि त ये ध्यान हुआ खन्छ
अमेरिकन त्यसमा डान्स।
我跟你说，那是最高的，我最高的。
आज
我不管我，
不干了，干了一点，这里现在拉过来吧，过来吧，啊，不要。
रामवा धनवाना
गा गा आज गा गा या
大个拉不对白我拉不对白，要过了。
ओइ मख छ
गुल्ला कल्ला वो फेरि ना यो गुल्ला कल्ला
就是
इजा कल्ला
अपा गा द ढामा जीवन
我现在把这说说有不说的，
我贴不贴
मख द आ द ढा मख द ढा जे जे वना भुया वो नाका पे का वो अपा को नाका ला चासो को को नाका मख जे देगा
不来这个现在个
से त कासा काइ काइ मख काइ मख।
किन आउँदो भासु टेकै हो
मख
उकेन अले पुरै
ल
कुटिन हाल्यो।
देगा होला इका का इका इते आ
उता चालिला
चाले मे बुके का ला जिला छ यक्ष आ नु छिना पाँच
र आयोजक समितिको तर्फबाट म हार्दिक क्षमा याचना गर्न चाहन्छौँ। र यो कार्यक्रम हाम्रो 5 दिनसम्म रहने हुनाले यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूले।